हेलो एभ्रिबडी, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आजबाट मैले सिटिइभिटीको म्याथ पास एउटा हुन्छ नि एउटा भिडियो बनाउँछु, जसमा तपाईँहरू रेडियोग्राफी या चाहिँ सिएमएलटी फार्मेसी जुनसुकै हेल्थ रिलेटेडको फर्स्ट इयरको सिटिइभिटी पढ्दै हुनुहुन्छ, उहाँहरूको इक्जाम भदौको 25 गतेबाट आएको हुनाले चाहिँ मैले एउटा भिडियो लिएर आएको छु, जसमा तपाईँहरूलाई मैले स्योर पास छ नि, तपाईँले मेरो भिडियो हेर्नुभयो भने 100% पास रेटको तरिकाले चाहिँ आज म 20 मार्क्सवाला क्वेसनबाट स्टार्टिङ गर्छु। That is हाम्रो लङ क्वेसन, दुईवटा लङ क्वेसन सिकाएर स्टार्टिङ गर्छु र त्यहाँबाट हुन्छ तपाईँलाई डेरिभेटिभ र एन्टी डेरिभेटिभ बाहेक, किनभने त्यो तपाईँहरूले अब पढ्न सक्नु हुँदैन। तपाईँले त्यसमा 5 र 5 मार्क्स त्यहाँनिर अलिकति 5 मार्क्स जति कुर्बान गरेर बाँकी रहेको सम्पूर्ण हिसाबहरू चाहिँ म बिस्तारै सिकाउँदै आउँछु। त्यही भएर तपाईँहरूलाई पास हुनु मन छ, अलिकति नयाँ सिक्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र तपाईँहरूलाई म पहिला सुरु के पढ्ने भनेर म तपाईँलाई स्ट्राटेजी भन्छु। हरेक पढ्ने बेला स्ट्राटेजी बनाउनुपर्छ कसरी पास हुने भनेर। र म्याथमा पास हुन जस्तो सजिलो कुनै पनि छैन। फिजिक्समा एकदम गाह्रो छ, केमिस्ट्रीमा घोक्न सक्नुहुन्छ भने अरू सकियो, यदि घोक्न सक्नुहुन्छ तर प्र्याक्टिकल्ली सक्नु हुँदैन भने तपाईँले यो स्टेप फलो गर्नुहोस्। त्यो स्टार्टिङमा हेर्नुहोस्, तपाईँको लङ क्वेसनमा कतिवटा क्वेसन आउँछ। एउटा तपाईँको लङ क्वेसन मोडल क्वेसन हेर्नुभयो भने तपाईँको लङ क्वेसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 5 इन्टु 2 भनेर 10 मार्क्स आउँछ वान एउटा एक नम्बरमा। अर्को नम्बरमा पनि हाम्रो के आउँछ त 10 इन्टु 1 भनेर 10 मार्क्सको आउँछ। यस्तो प्याटर्नमा हाम्रो क्वेसन आइरहेको हुन्छ। यसको अर्थात् स्टार्टिङमा न्युमेरिकल दिन्छ। न्युमेरिकल यो तल हेर्नुहोस् है त, यो न्युमेरिकल दिन्छ, 10 मार्क्सको न्युमेरिकल दिन्छ। That is एउटा 5 मार्क्सको कफिसियन्ट अफ भेरिएसन भन्ने सिभीको न्युमेरिकल दिन्छ, अर्को 5 मार्क्सको चाहिँ Karl Pearson coefficient of correlation भन्ने दिन्छ। यसको तपाईँलाई मैले 100% तपाईँले बिगार्नुहुन्न भन्ने मैले ग्यारेन्टी लिन सक्छु, किनभने यसलाई म क्यालकुलेटर मेथडबाट तपाईँहरूलाई सिकाइदिन्छु। क्यालकुलेटर मेथडबाट एकदम इजिली एकदम फास्टेस्ट वेमा एन्सर निक्लिन्छ अनि त्यसलाई हामीले एक्जिक्युट गरेर लेख्ने मात्र हो। यो 5 मार्क्स तपाईँको 100% मिल्छ। अब तपाईँले क्यालकुलेटर मेथड छैन भने फर्मुला मेथड पनि छ, सबै सिकाइदिन्छु, मार्क्स 5 मार्क्स आउने नै सिकाइदिन्छु। यसको चाहिँ मैले तपाईँलाई अहिले भर्खरको यही भिडियोमा म यसकोबाट सिभी सिकाएर 5 5 10 मार्क्स आउने भयो। त्यसपछि हाम्रो बाँकी रह्यो थ्योरी। थ्योरीतर्फ लागौँ। थ्योरीतर्फ तपाईँहरूले अलिकति कम्प्युटरको बारेमा रिसर्च गरेर हुन्छ नि, तपाईँको बुकमा के के इम्पोर्टेन्ट क्वेसन छ, input device, output device, memory, keyboard, mouse, monitor होइन। अनि त्यसपछि अरू तपाईँको के हो के भन्छ कम्प्युटरको हेल्थ रिस्कहरू के के हुन्छ, त्यसलाई के के गर्न सकिन्छ, एमएस वर्ड भनेको के हो होइन, सर्च इन्जिन भनेको के हो, माइक्रोसफ्ट पावर पोइन्ट भनेको के हो, रिपोर्ट भनेको के हो, यस्ता यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूले खोजेर चाहिँ त्यो चाहिँ आफै घोक्न पर्यो है त। त्यसलाई चाहिँ मैले यसको यो 10 मार्क्सको ग्यारेन्टी तपाईँहरूले आफै राख्नुहोस्। यो 10 मार्क्सको ग्यारेन्टी चाहिँ मैले गरेर हाम्रो आजको 20 मार्क्स क्वेसन त भर्खर सकिन्छ। त्यसपछिको म अर्को 4 4 मार्क्सको भिडियो बनाउँछु। त्यही भएर यसलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो तपाईँहरूलाई पास हुनुहुन्छ भने। ल अब हामी सुरु गरौँ 5 मार्क्सको सिबीवाला क्वेसन। म एउटा मोडल क्वेसन पहिलाको वर्ष आएको सिबीवाला क्वेसन सार्छु र कसरी गर्ने भनेर सिकाउँछु। तपाईँले त्यस्तै गरेर अरू क्वेसन गर्नुहोस् ओल्ड is गोल्डबाट, त्यति गरेपछि त तपाईँलाई आइहाल्छ है त। ल अब यति हामीलाई क्वेसन दिएको छ है। यो मैले 15 को ए नम्बर गरेको, find the standard deviation and coefficient of variation भन्छ है। स्ट्यान्डर्ड डेभिएसन र भेरिएसन भनेको एउटै नै हो होइन। पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ अनि मिन निकाल्नुपर्छ अनि कफिसियन्ट अफ भेरिएसन ट्याक्कै आउँछ कि, त्यही भएर चाहिँ यसरी दिएको। अब हाम्रो यो दिइसकेपछि हामीले निकाल्नुपर्ने कुरा एउटा यम भन्ने निकाल्नुपर्छ, अनि यफ यम भन्ने निकाल्नुपर्छ, अनि यफ यम स्क्वायर भन्ने निकाल्नुपर्छ। हेर्नुहोस् त कति के के निकाल्नु पर्दो रहेछ त, एफ एफएम अनि एफएम स्क्वायर। अब यम भनेको मिड भ्यालु, मिड भ्यालु भनेको हाम्रो यो क्लास छ नि 0 देखि 20 को बिचमा के पर्छ, कसरी निकाल्ने त, 0 प्लस 20 डिभाइड बाई 2 गऱ्यो भने 10, 0 र 20 को बिचमा 10 पर्छ, त्यो त नर्मली थाहा भएकै कुरा हो। यसरी 10 लेख्नुहोस्, कहिलेकाहीँ पोइन्टमा आउनु सक्छ नि त, त्यही भएर मैले निकाल्न सिकाएको। 20 प्लस 40 डिभाइड बाई 2 30 पर्ने भयो, 20 र 40 को बिचमा 30, 40 र 60 को बिचमा 50, 60 र 80 को बिचमा 70, 80 र 100 को बिचमा 90, हाम्रो यति पर्दो रहेछ। फर्स्ट स्टेप यम निकालियो। अनि तपाईँहरूलाई यतापट्टि चाहिँ जोड्नुपर्छ कि सबै निकालेपछि के के जोड्नुपर्छ म भन्छु। अब त्यसपछि यफ इन्टु यम भने अब यो एफ र यम मल्टिप्लाई गरेर यहाँ लेख्नुहोस्, यो दुइटा मल्टिप्लाई यहाँ, यो दुइटा मल्टिप्लाई यहाँ, यो दुइटा यो यहाँ, यो दुइटा यहाँ होइन, त्यसरी मल्टिप्लाई गर्दै लेख्नुहोस्। ल मैले मल्टिप्लाई गरेँ, 12 इन्टु 10 120 है, क्यालकुलेटरमा हान्नुहोस्, 18 इन्टु 30 540, 20 2 5 जा 10 1000, अनि 15 इन्टु 70 गर्नु पर्यो, त्यो भनेको 1050, अनि 13 इन्टु 90 गर्नु पर्यो। 13 इन्टु 90 भनेको 111170 आयो। एफएम पनि आयो। अब सबैभन्दा झुक्किने एफएम स्क्वायरमा हो कि तपाईँहरूले एफएम स्क्वायर बिगार्न सक्नुहुन्छ। म कसरी गर्ने भनिदिन्छु। एफएम स्क्वायर गर्दाखेरि हाम्रो एफ हेर्नुहोस् त 12 छ सुरुमा, 12 इन्टु 10 को स्क्वायर गर्नु पऱ्यो कि यो तरिकाले गर्नु पऱ्यो। फेरि एफएम गर्ने अनि त्यसको स्क्वायर 120 को स्क्वायर हान्नु होला, होइन 120 को स्क्वायर भने होइन।
यो 12 इन्टु 10को स्क्वायर, 18 इन्टु 30को स्क्वायर, 20 इन्टु 50को स्क्वायर, 15 इन्टु 70को स्क्वायर, 13 इन्टु 60को स्क्वायर गर्ने। सो 12 इन्टु 10को यसरी स्क्वायर गर्नुहोस्। 12 इन्टु 10को स्क्वायर गर्दा 1200 आयो नि, हो त्यो चाहिँ हो यहाँ 1200। त्यसरी नै हान्नुहोस्। 18 इन्टु 30को स्क्वायरलाई हान्दै जानुहोस् त, यी 18 इन्टु 30को स्क्वायर गर्ने हो, 16,000 कति आउँछ? 18 इन्टु 30को स्क्वायर गर्दाखेरि हाम्रो 16,200। यसरी हान्दै जानुहोस्। ल 20 इन्टु 50को स्क्वायर गर्नुहोस्, 50,000 आउँछ होला। 20 इन्टु 50को स्क्वायर गर्दा 50,000। अनि 15 इन्टु 70को स्क्वायर गर्नुहोस्, 73,500 आउँछ। अनि 13 इन्टु 90को स्क्वायर गर्नुहोस् त, तपाईँको 1,05,300 आउँछ है त। यसरी चाहिँ हामीले हान्ने क्यालकुलेटरमा 13 इन्टु 90को स्क्वायर भनेर हान्ने। तपाईँहरू म सँगसँगै हान्नुहोस् है त। ल म तपाईँलाई कुट्छु पनि, बिस्तारै गरौँला है। ल यति गरी चाहिँ हाम्रो टेबल बनाउन सकियो। यो सुरुको क्वेसनको सिबीको लागि टेबल बनाइयो। अब कति सजिलो छ तपाईँहरू, लास्टै सजिलो छ कि, त्यस्तो गाह्रै छैन। अब यो सबै जोड्नु पर्यो। सो यो जोड्यो भने हाम्रो जहिले पनि यन आउँछ, फ्रिक्वेन्सीलाई जोड्यो भने यन आउँछ। त्यो भनेको 12 प्लस 18 प्लस 20 प्लस 15 प्लस 13। हेर्नुहोस् त, 12 प्लस 18 प्लस 20 प्लस 15 प्लस 13 जोड्यो भने हाम्रो कति आउँछ? 78 आउँछ। हाम्रो त्यो हाम्रो लागि यन हुन्छ, क्यापिटल यन, यन स्टडी होइन, क्यापिटल यन भनेको 78 आयो। अनि त्यसपछि यफ र यमलाई जोड्नुहोस्। यफ र यमलाई जोड्यो भने त्यसलाई भनिन्छ समेसन भनिन्छ कि यस्तो जोडियो भने यसलाई समेसन यफ यम भन्ने लेखिन्छ। समेसन भनेको यो भनेको सम, यो भनेको जोडिएको हो भनेर भनेको, अरू केही पनि होइन। यसलाई समेसन किन लेखिन्छ त? यो यमलाई जोड्नु परेन, अब यफ यमलाई जोड्नुहोस्। हेर्नुहोस् त, 120 प्लस 540 प्लस 1000 प्लस 1050 होइन, अलिक छिटो छिटो टक्क क्यालकुलेटर चलाउँदै चाहिँ हामीले जोड्नु पर्यो। गर्दा 3880 आयो है त। यसलाई यो सबैलाई जोड्नेलाई समेसन एफएम भन्छ। 3880 आउँछ। अब यताको समेसन यफ यमको स्क्वायर जोड्नुहोस्, समेसन यफ यमको स्क्वायर जोड्नुहोस्। इक्जाममा ट्याक्कै टेबल बनाएर गर्नुहोस् है। समेसन एफएमको स्क्वायर अब जोड्दै जानुहोस्, 1200 प्लस 16,200 प्लस 50,000 प्लस 73,500 प्लस 1,05,300, यो सबै जोड्दाखेरि 2,46,000 र 200 आउँछ। यो सबै जोड्दा 246 अनि हाम्रो 200 आउँछ। यो चाहिँ हाम्रो के आयो? समेसन एफएम स्क्वायर आयो। अहिलेसम्म बुझ्नुभयो? क्लास दिन्छ, फ्रिक्वेन्सी दिन्छ, यम दिन्छ। अब यो सबै दिइसकेपछि अब हाम्रो मेन काम भनेको के हो? यम निकाल्ने हो। यो फ्रिक्वेन्सी यो दिन्छ, योबाट यम निकाल्यो, यम पछि यो दुइटा मल्टिप्लाई गरेर यो निकाल्यो, यो मल्टिप्लाई इन्टु यसको स्क्वायर गरेर यो निकालियो, अनि टक्क यो जोड्यो यन आयो, यो टक्क जोड्यो समेसन एफएम आयो, यो टक्क जोड्यो समेसन एफएम स्क्वायर आयो। अब स्टार्टिङमै भनेको छ फाइन्ड स्ट्यान्डर्ड डेभिएसन, त्यही भएर स्टार्टिङमै स्ट्यान्डर्ड डेभिएसन निकालौँ, 2.5 त आइहाल्छ स्ट्यान्डर्ड डेभिएसन निकालेपछि, अनि मिन निकालौँला, अनि सिभी। हामीले यसको बेला तिनवटा कुरा निकाल्नु पर्यो। सुरुमा हामीले निकाल्नुपर्छ स्ट्यान्डर्ड डेभिएसन, सिभी निकाल्नसम्म है, 5 मार्क्सको लागि हाम्रो एउटा स्ट्यान्डर्ड डेभिएसन भन्ने हुन्छ क्या, यो निकाल्नुपर्छ। त्यसपछि हामीले निकाल्नुपर्छ मिन, अनि बल्ल सिभी आउँछ, किनकि सिभी भनेको हाम्रो लागि फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसनवाला हो। सिभीको फर्मुला भनेको यो आउँछ नि, स्ट्यान्डर्ड डेभिएसनलाई यस्तो साइन दिन्छ, मिनलाई यस्तो साइन दिन्छ। यो standard deviation upon mean into 100% गऱ्यो भने मात्र सिभी आउँछ। सो हामीले सुरुमा टार्गेट भनेको के हो त? हाम्रो टार्गेट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो। सो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, त्यसपछि हामीले मिन निकाल्छौँ अनि सिभी निकाल्छौँ। कहिलेकाहीँ 2 मार्क्समा मात्र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर यसरी क्वेसन दियो भने यति मात्रै निकालिदिने। अहिले हामीले कोफिसिएन्ट अफ भेरिएसन सिभी पनि भन्यो, जसको कारणले हामीले त्यो पनि निकाल्नु पऱ्यो, नत्र कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसन मात्र निकाल्यो भने पनि त्यसरी निकालिदिने। अब यहाँ निकालौँ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको यसलाई यस्तो सिग्मा, यसलाई के भन्छ? सिग्मा भन्ने साइन भन्छ। यसको फर्मुला छ कि हाम्रो रुट ओभर, यति फर्मुला अब घोक्नुहुन्छ कि कता लेखेर जानुहुन्छ मलाई थाहा छैन, यति चाहिँ याद गर्नुपर्छ है, यति फर्मुला चाहिँ। ल है, यसको फर्मुला भनेको समेसन एफएम स्क्वायर, यो है, यो एफएम हो, यो एफएम स्क्वायर, यो स्क्वायर यमसँग भएको स्क्वायर त यो हो नि त, summation FM square upon capital N यहाँ छँदैछ, माइनस अब चाहिँ समेसन एफएम है, यति नझुक्किनु पर्यो, समेसन एफएम अपन यनको चाहिँ होल स्क्वायर, यो चाहिँ फर्मुला भने हो, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन फर्मुला यसरी निकाल्ने भनेको summation FM square upon N minus summation यो रुट ओभर, रुट पनि हाल्नु पऱ्यो भने चाहिँ यसलाई टक्क मिलाएर लेख्ने हो भने कति आउँछ थाहा छ? स्ट्यान्डर्ड डेभिएसन तपाईँको समेसन एफएम स्क्वायर भनेको यो हो, सो 246200 अपन यन कति छ? 78 माइनस यसको स्क्वायर समेसन एफएम भनेको यो जहिले पनि थोरै नम्बरको चाहिँ स्क्वायर होल स्क्वायर गर्ने हो, 3880 अपन 78 को होल स्क्वायर। बुझ्नुभयो? यसलाई रुटमा ट्याक्क क्यालकुलेटरमा यसरी नै हानिदिनुहोस्। बुझ्नुभयो नि? जहिले पनि ठुलो नम्बर अपन एन माइनस सानो नम्बर अपन एनको होल स्क्वायर गर्नु पऱ्यो कि। तपाईँहरू झुक्किनु होला भनेर मैले बारम्बार भनेको छु। समेसन एफ एम स्क्वायर भनेको, त्यही भएर यो अपन यो माइनस समेसन एफएम, यो सानो नम्बर, जहिले सानो नम्बर हुन्छ, डिभाइड बाई एनको चाहिँ होल स्क्वायर गरेर क्यालकुलेटरमा यसरी हान्ने। ल हेर्नुहोस् है त, यहाँ म तपाईँहरूलाई क्यालकुलेटरमा पनि हान्न सिकाइहाल्छु है त, त्यस्तो गाह्रो छैन। ल हेर्नुहोस्, पहिला सुरु यो रुट दिने अनि यस्तोवाला दिने होइन। त्यसपछि समेसन एफएम, समेसन हाम्रो कति छ त? एफएम स्क्वायर 246200 होइन, अपन एन कति छ त हाम्रो? 78 छ। अनि माइनस यो ब्राकेट दिने अनि फेरि रुट हान्ने। अब समेसन त्यो कति छ त? 3880 अपन 78 को यतापट्टि होल स्क्वायर भनेको यो हो। सो यो होल स्क्वायर गरिदिनुहोस्, ट्याक्क हानिदिनुहोस्, यस्तोमा आउँछ 26.11। 26.11 हाम्रो लागि के भयो त? स्ट्यान्डर्ड डेभिएसन भयो। सो 26.11 हाम्रो लागि स्ट्यान्डर्ड डेभिएसन आयो, 26.11। ल यतापट्टि कतै समस्या छ भने मलाई कमेन्ट गर्नुहोला, कसरी स्ट्यान्डर्ड डेभिएसन यति आयो भनेर। ठिक छ, स्ट्यान्डर्ड डेभिएसन आयो। अब सेकेन्ड स्टेप मिन निकाल्ने। म यता माथिपट्टि निकाल्छु, मिन सजिलै निक्लिन्छ त्यही भएर है। स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ है तपाईँलाई। यहाँ फाइन्ड स्ट्यान्डर्ड डेभिएसन नभने पनि यसको मेथड नै, सिभी निकाल्ने मेथड नै स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। जेसुकै भन्नुहोस्, सिभी भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्यो। अब मिन भनेको त समेसन एफएम बाई एन हो कि जहिले नि। समेसन एफएम बाई एन हो। मिनको फर्मुला नै के हो त? समेसन एफएम बाई एन हो। That is यो सानो नम्बर डिभाइड बाई 78 मात्र हो। त्यो भनेको 3880 बाई एन भनेको त 78 हो। यस्तो गर्दाखेरि मिन कति आउँछ त? 3880 बाई 78 गरौँ त। 3880 बाई 78 गर्दाखेरि हाम्रो 49.74 आउँछ। कति आउँछ त? 49.74। यो चाहिँ हाम्रो लागि मिन पनि आयो अनि हाम्रो स्ट्यान्डर्ड डेभिएसन नि आयो है। अब म यो स्ट्यान्डर्ड डेभिएसन पछि अब सिभी म यहाँ चट्ट सानो बनाएर यति निकाल्छु, हेर्नुहोस् है त। ल यो आयो होइन। अब फाइनल्ली now भनेर लेख्ने कपीमा। तपाईँ सुरुमा मिन निकालेर स्ट्यान्डर्ड डेभिएसन निकाल्दा नि हुन्छ, फरक परेन। हामीलाई चाहिने यो दुइटा गोलो एन्सर हो। Now CV भनेको जहिले नि फर्मुला मैले स्टार्टिङमै भनेको थिएँ, के हो त सिभीको फर्मुला हाम्रो भनेको standard deviation upon mean into 100% हो। स्ट्यान्डर्ड डेभिएसन अपन मिनलाई चाहिँ यस्तो यक्सको माथि बार दिन्छ, इन्टु 100% हो। सो स्ट्यान्डर्ड डेभिएसन कति आएको थियो? यी 26.11, यी 26.11 अपन मिन कति आएको थियो? 49.74 into 100% equals to आइहाल्यो हाम्रो सिभी। कति सजिलो है, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, मिन निकाल्ने अनि त्यो निकाल्ने। 26.11 upon 49.74 into 100 गर्दाखेरि हाम्रो 52.49 भनेको 52.5 पर्सेन्टेज चाहिँ हाम्रो 52.49 भनौँ न, यति पर्सेन्टेज चाहिँ हाम्रो के आयो त? सिभी आयो। सो सिभी निकाल्न हामीले यो बक्सा बनाउनु पर्यो, यो बनाएर टोटल निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, मिन निकाल्नु पर्यो। त्यसपछि है सरी सिरियल वाइज लेख्नुहोस् है कपीमा, टक्क स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, त्यसको तल मिन निकाल्नुहोस्, मिनको तल now भनेर चाहिँ सिभी इक्वल्स टु अनि यो स्ट्यान्डर्ड डेभिएसन कति आउँछ त्यो अपन यो मिन कति आयो, मिन इन्टु 100% भनेर क्यालकुलेटरमा ट्याक्क हान्नुहोस्। त्यसरी हाम्रो सिजी एकदम इजिली तपाईँको 5 मार्क्स यहाँ आइहाल्यो। अब यसपछिको हामीले क्वेसन गर्छौँ कोफिसिएन्ट अफ कोरिलेसन भन्ने, हामीले त्यो Karl Pearson coefficient of correlation, त्यो चाहिँ झन् सजिलो छ त म तपाईँहरूलाई क्यालकुलेटर मेथडबाट पनि सिकाउँछु, त्यही भएर यो भिडियो चाहिँ इन्डसम्म हेर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ है त। ल अब हामी सिभीतिर यो चाहिँ हामीलाई के भने हो, तपाईँहरूसँग मोडल क्वेसन छ भने छ, छैन भने म भनिदिन्छु। यसमा चाहिँ find the Karl Pearson coefficient of correlation भने हो। यसमा के भने हो क्वेसन यसरी, फाइन्ड the Karl Pearson के त कोफिसिएन्ट अफ कोरिलेसन भन्छ। कोरिलेसन भनेको यसलाई आर पनि भनिन्छ। यो R equals to what, R पत्ता लगाऊ भनेको। अनि हामीलाई यसलाई फर्टिलाइजर भनेर भनेको छ क्वेसनले, फर्टिलाइजर, अर्कोलाई प्रोडक्सन भने हो। जेसुकै आओस् कोफिसिएन्ट अफ कोरिलेसन भन्यो भने एउटालाई यक्स मानिदिने, अर्कोलाई वाइ मानिदिने, त्यसपछि अहिलेको जस्तै टेबल बनाउँदै जाने हो। ठिक छ। Find the Karl Pearson coefficient of correlation भनेर रहेछ, आर पत्ता लगाउने हो, दुईवटा दिन्छ क्वेसन, एउटालाई यक्स मानिदिने, अर्कोलाई वाइ मानिदिने। अब अहिलेको जस्तै एफ एम एम भने जस्तै अब यसको लागि चाहिँ हामीले तिनवटा टेबल थप्नु पर्यो है। यसमै तिनवटा टेबल के थपिन्छ त, एउटा यक्सको स्क्वायर अनि वाइको स्क्वायर अनि यक्स why. हेर्नुहोस् त के के थप्यौँ, यक्सको स्क्वायर वाइको स्क्वायर हामीले यक्स why थप्यौँ। That is सुरुमा 10को स्क्वायर यहाँ लेख्ने, 15को स्क्वायर यहाँ लेख्ने, 20को स्क्वायर यहाँ लेख्ने, 25को स्क्वायर यहाँ लेख्ने, 30को स्क्वायर यहाँ लेख्ने, 35को स्क्वायर यहाँ लेख्ने।
त्यसपछि हामी जान्छौँ 102मा। 102को स्क्वायर यहाँ लेख्ने, 110को स्क्वायर यहाँ लेख्ने, 125को स्क्वायर यहाँ, 130को यहाँ, 140को यहाँ र 150को यहाँ ट्याक्कै स्क्वायर लेख्ने। त्यसपछि यक्स वाइको मल्टिप्लाई, 10 इन्टु 102 यहाँ लेख्ने, 15 इन्टु 110 यहाँ लेख्ने, 20 इन्टु 125 यहाँ लेख्ने, 30 इन्टु 140 यहाँ लेख्ने, 35 इन्टु 150 यहाँ लेख्ने। यति गरिसकेपछि हाम्रो के हुन्छ त? आधा आधी काम सकिन्छ। भनेपछि ल भरौँ त, सुरु गरौँ ल। 10को स्क्वायर कति हो? 100। ल यहाँ लेख्नुहोस्, 10को स्क्वायर 100। 15को स्क्वायर कति हो? 15को स्क्वायर ल क्यालकुलेटरमा हेर्नुहोस्, 225 हो 15को स्क्वायर, 225। ल म सँगसँगै भर्नुहोस् है त। 20को स्क्वायर कति हो? 400। अनि 25को स्क्वायर कति हो? 625। 30को स्क्वायर 900 हो र 35को स्क्वायर 1125 हो। ठिक छ। अब why square भनेको छु। अब why square भनेको सेकेन्डवाला दिएको। 102को स्क्वायर कति हो? 10,404 रहेछ। ल 10,404। अनि 110को स्क्वायर कति हो? 12,100, 12,100। अनि 125को स्क्वायर कति हो? 15,665, 15,625। अनि 130को स्क्वायर कति हो? 16,900, 16,900। अनि 140को स्क्वायर कति हो? 19,600, 19,600। र 150को स्क्वायर कति हुन्छ त भनेको 22,500। 150को स्क्वायर कति हो त? 22,500। यो पनि गऱ्यौँ। अब यक्स वाइको मल्टिप्लाई, 10 इन्टु 102, 10 इन्टु 102 भनेको 1000, अलिकति बाङ्गो गएछ यहाँ, अलिकति सिधा गरौँ है त। ल 1000 कति हो त? 10 इन्टु 102। ल क्यालकुलेटरमा हेरौँ त। 10 इन्टु 102 भनेको त 1020। ल 1020। अनि 15 इन्टु 110 भनेको 1650। भर्दै जानुहोस्। 20 इन्टु 125 भनेको 2500, मैले भर्दै गएँ है। 25 इन्टु 130 भनेको 3250। अनि 4200। अनि 5250। ल 5250। यति चाहिँ हामीले बक्सा भर्ने है। यो त सजिलै छ, सकिन्छ होला नि होइन, त्यस्तो गाह्रो छैन बक्सा भर्न। मैले एकछिनलाई यो मेटेँ ल, हामीले के निकाल्ने? आर निकाल्ने हो है। अब त्यसपछि हामीले सबैको टोटल लिने, यहाँबाट टोटल गर्ने। टोटल गर्नेलाई के भन्छ? समेसन यक्स निकाल्ने, समेसन why निकाल्ने, समेसन एक्स स्क्वायर निकाल्ने, समेसन why square निकाल्ने। यहाँ मिस्टेक गर्नु भएन। समेसन एक्स why निकाल्ने, यो सबै जोडेर यहाँ लेख्ने, यो सबै जोडेर यहाँ, यो सबै जोडेर यहाँ, यो सबै जोडेर यहाँ र यो सबै जोडेर यहाँ लेख्ने। ल अब यो सबैलाई जोड्नुहोस् त। 10 इन्टु 15 प्लस 20 प्लस 25 प्लस 30 प्लस 35 गर्दाखेरि 135 आउँदो रहेछ है। अब यो सबै तपाईँहरूले जोड्दै जानुहोस् होइन, समेसन एक्स जोड्नु, समेसन एक्स स्क्वायर सबै गर्नुहोस्। यो जोड्दाखेरि मेरो 135 आयो। त्यसरी नै यो जोड्नुहोस्, 102 प्लस 110 प्लस 125 प्लस 130 प्लस 150 प्लस 140 होइन, 150, 140 प्लस 150 जोड्दा 757 आयो मेरो यहाँ। ल 757 आयो। अब समेसन एक्स स्क्वायर जोड्नुहोस्, 100, यो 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 यो, ल सबै जोड्नुहोस् त। ल यो एक्स स्क्वायर जोड्दा 3475 आउँछ मेरो। ल 3475 हो कि 57 हो? 3475 हो। ल अब why square जोड्नुहोस् त, 97, 97 129 आउँछ। अब समेसन एक्स why जोड्नुहोस्, 1020बाट त्यो सबै तलसम्म जोड्नुहोस् त। आफै कपीमा क्यालकुलेट गर्नुहोस् है, मेरो यहाँ रङ त हुँदैन रङ, तर पनि तपाईँहरूले गर्दा यताउति केही हुनसक्छ कि, आफै गर्नुपर्छ, भिडियो मात्रै हेरेर पुग्दैन। 17,870 आयो। 1 2 3 4 5 टक्कै यति कुराहरू आयो। अब हाम्रो काम भनेको आरको फर्मुला हो कि एकदम झन्झट, तर यो फर्मुला घोक्नुभयो भने म तपाईँलाई क्यालकुलेटर मेथडबाट सिकाइहाल्छु, नआत्तिनुहोस् है। ल आरको फर्मुला भनेको जहिले पनि के हो त? अब फेरि एउटा कुरा भन्न मलाई यान पनि हुन्छ, यसमा यन कति हुन्छ थाहा? अब अहिले चाहिँ यन निकाल्दाखेरि फ्रिक्वेन्सी जोड्थ्यौँ, अब यन निकाल्दाखेरि त 1 2 3 4 5 6, अब चाहिँ हामीलाई यन यसरी गनिन्छ होइन, गोटा गनिन्छ नि, त्यसरी नै यन चाहिँ 6 भयो। अब हामीले Karl Pearson coefficient of correlation भनेको आर हो। आर निकाल्ने फर्मुला भनेको यन समेसन यक्स why भनेको त यो हो है, यन इन्टु है, यो यन इन्टु हो, N into summation X Y minus summation X into summation Y, डटलाई into पनि भनिन्छ है, summation X into summation Y upon है, यत्रो लामो छ कि फर्मुला फेरि, रुट ओभर यन है, राम्रोसँग हेर्नुहोस् है, root over N summation X square minus summation यक्सको whole square.
Summation x square minus summation x whole square into फेरि रुट, फेरि यन त्यही रिपिट, यन रिपिट, तर summation y square minus summation वाइको होल स्क्वायर। यति फर्मुला चाहिँ जान्नै पर्यो है। यतिसम्म गर्न आयो भने त सकिहालिन्छ। अब यो लेख्नुहोस्, एन भनेको 6 हो इन्टु समेसन एक्स why भनेको 17870 हो माइनस समेसन यक्स भनेको कति हो 135 इन्टु समेसन why भनेको 757 हो अपन है, ठिक छ नि। अब फेरि रुटभित्र एन भनेको कति हो त 6 इन्टु समेसन यक्स स्क्वायर भनेको 3475 माइनस समेसन यक्सको होल स्क्वायर भनेको 135 को होल स्क्वायर इन्टु, अब म तपाईँहरूलाई चोर दिमाग दिँदैछु है, अब भिडियो छोड्नुभयो भने हुँदैन, चोर दिमाग दिन लाग्छु है। 6 इन्टु समेसन why square भनेको कति हो, समेसन why square भनेको खोज्नुहोस् 97129 माइनस समेसन वाइको होल स्क्वायर भनेको 757 को होल स्क्वायर। ल तपाईँले यसलाई क्यालकुलेटरमा सल्भ गर्न सक्नुहुन्छ भने गर्नुहोस्, कसरी गर्ने भन्दा नि त्यो नि म सिकाइदिन्छु, चोर दिमाग नै सिकाइदिन्छु है त। कसरी क्यालकुलेटरमा सल्भ गर्ने भन्दा पहिला माथिको मात्र क्यालकुलेटरमा हान्नुहोस्, 6 इन्टु यसरी हान्नुहोस् है, 6 into 17870 minus 135 into 757 भनेर यसरी माथिको मात्र हान्दा 5025 आउँछ हो, त्यो 5025 यहाँ लेख्नुहोस् अपन। त्यसपछि तलको मात्र हान्नुहोस्, तलको कति हो त रुट 6 इन्टु 3475 माइनस 135 को स्क्वायर हो एउटा त्यो हो। अनि फेरि रुटपछि यहाँ एक स्टेप सारेर इन्टु गर्नुहोस् कि फेरि बिग्रिन सक्छ। अनि फेरि यो 6 into 97129, 6 into 97129 minus 757 को होल स्क्वायर हो। यो गर्दाखेरि कति आउँछ तलपट्टि हाम्रो यति आउँछ 5052.53। अब यो माथिपट्टि 5025 अपन हामीले के गर्छौँ त एन्सर गर्छौँ। अब त्यो गर्दाखेरि तलपट्टि हाम्रो कति आएको थियो त 5052.53 आएको थियो। यसलाई डिभाइड गऱ्यो भने हाम्रो एन्सर आउँछ कति आउँछ भन्नुहोस् है त, एन्सर हेरौँ त। एन्सर हाम्रो यसलाई डिभाइड गर्दा 0.99, okay 0.994 is the answer. हाम्रो एन्सर चाहिँ कति आयो त यसरी क्यालकुलेट गर्दाखेरि 0.994। यति गरेपछि 5 मार्क्स आउँछ। अब म तपाईँलाई सिकाउँछु क्यालकुलेटर मेथड है त। सबैजना क्यालकुलेटर लिएर रेडी हुनुहोस्, कसरी गर्ने म सिकाउँछु है। अब हाम्रो फोकस जान्छ क्यालकुलेटरमाथि। ल अब हामीले कोफिसिएन्ट अफ कोरिलेसन निकाल्नको लागि सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँहरूले चाहिँ सुरुमा के गर्नुहोस्, मोडमा जानुहोस्। मोडमा गएपछि यहाँ स्ट्याटिस भनेर 3 नम्बरमा देखिन्छ, स्ट्याटिस 3 हान्नुहोस् होइन। त्यसपछि हाम्रो यो 2 एएक्स प्लस बिएक्स भनेर देखाउँछ, 2 हान्नुहोस्। अब यता यक्समा क्वेसनमा दिन्छ कि यक्स why भनेर, जस्तै हाम्रो यो क्वेसन हेर्न सक्नुहुन्छ, क्वेसनमा 10 15 20 25 30 35 भनेको। सो मैले यहाँनिर के हान्दै जान्छु त यक्समा 10 हान्छु अनि फेरि इक्वल्स टु दिन्छु, अनि 15 हान्छु इक्वल्स टु दिन्छु, 20 हान्छु इक्वल्स टु दिन्छु, 25 हान्छु इक्वल्स टु दिन्छु, 30 हान्छु इक्वल्स टु दिन्छु र 35 हान्छु इक्वल्स टु दिन्छु। ठिक छ। अब म यतापट्टि जान्छु, सार्छु, यो लास्टबाट गएर माथि गएँ म। अब वाइ कति देख त्यति नै राख्ने। जस्तै हाम्रो क्वेसनमा वाइ हेर्नुहोस् त 102, 110, 125, 130 देख। म त्यो हाल्दै जान्छु, तपाईँहरू नि क्वेसन अनुसार हान्दै जानुहोस्। सुरुमा 102 हान्ने इक्वल्स टु 110 हान्ने इक्वल्स टु 110 पछि 125 हान्ने इक्वल्स टु 130 हान्ने इक्वल्स टु 140 हान्ने इक्वल्स टु 150 हानिदिने। यति हानिसकेपछि हाम्रो कम्प्लिट भयो। अब तपाईँले के दबाइदिनुहोस्, एसी दबाइदिनुहोस्, अरू केही नदबाउनुहोस्। एसी दबाएपछि यहाँ यस्तो 0 भन्ने आउँछ। अब सिफ्ट 1 दबाउनुहोस्। सिफ्ट 1 दबाएपछि अब सुरुमा यो चेक गरौँ कि यो मिलेछ कि नै, त्यो चेक गर्दा नि भयो। न त तपाईँले सुरुमा एन्सर चेक गर्नुहोस्, तपाईँको एन्सर 0.99 जस्तो रेन्जमा आएको छैन भने चाहिँ तपाईँको यहाँ मध्ये केही बिग्रेछ भनेर आफूलाई थाहा हुन्छ नि त। सो एन्सर चेक गर्नको लागि चाहिँ हाम्रो यो आरइजीमा जानुहोस्, 5 भनेर दबाउनुहोस् है त। म फेरि देखाउँछु है, एसी दबाएर सिफ्ट 1 दबाउने, त्यो डाटा इन्ट्री गरेपछि अनि यो 5 नम्बर दबाउने, 5 दबाउने। अब हाम्रो आरको भ्यालु पत्ता लगाउनु छ नि, यो 3 दबाउने। सो 3 दबाएर फेरि के गर्नु पऱ्यो, इक्वल्स टु गर्नु पऱ्यो। ल हेर्नुहोस् त 0.994, 0.994 भनेपछि मेरो एन्सर मिल्या रहेछ। यदि कसो कसो गरेर यो एन्सर फेरि 1 भन्दा ठुलो आउन भएन, बिग्रियो, 1 भन्दा ठुलो आएपछि एन्सर बिग्रियो। मानौँ मेरो एन्सर मानौँ 0.8 आएको थियो अरे भने मैले के गर्थेँ, मेरो एन्सर 0.8 आएको थियो भने मैले क्यालकुलेटरमा गएर ओहो मेरो कहाँ बिग्रियो भनेर सिफ्ट 1 हान्थेँ, अनि मैले केमा जान्थेँ त यो 3 नम्बरमा जान्थेँ, सममा जान्थेँ, अनि मैले चेक गर्थेँ, 2 नम्बर हान्थेँ, ओहो समेसन यक्स त 135 नै लेखाएको छु, मेरो 135 नै आयो, यो मिले रहेछ। फेरि सिफ्ट 1 हान्थेँ, 3 हान्थेँ। अब समेसन why check गरौँ, समेसन why check गरौँ त, समेसन why कति आएको त, यो 4 नम्बरमा रहेछ, ओहो समेसन why नै 575 नै हानेको थिएँ।
समेसन यक्स स्क्वायरको बिग्रियो कि बा होइन, समेसन यक्स स्क्वायरको बिग्रियो, ए यो पनि मिलिरहेको रहेछ, कहाँनिर बिग्रियो भनेर सबै चेक गर्थ्यौँ र लास्टमा यसरी गर्थ्यौँ। र मानौँ तपाईँले इक्जाममा गर्दै जानुभयो, गर्दै जानुभयो, फर्मुला यति त रट्टा हान्नै पऱ्यो, टक्क यो यो राख्नु पऱ्यो। लास्टमा टाइम पुगेन भने लास्टमा यो सबै डाटा चाहिँ यहाँ हान्दा इन्ट्री गर्दा राइट हुनु पऱ्यो। लास्टमा आर जति आउँछ केही क्यालकुलेट नगरिकन टक्क गएर फाइभमा गएर चाहिँ हामी टक्क आर हेरेर चाहिँ यसरी ए आर चाहिँ 0.99 आयो भने लास्टमा लेख्दै पनि पायो, किनकि यो हाम्रो क्यालकुलेट गरे जस्तो देखिन्छ। त्यही भएर चाहिँ यस्तो तरिकाले तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्न पनि सक्नुहुन्छ। यति गरेपछि हाम्रो 5 मार्क्स आयो। सो यति नै थियो आजको भिडियो। हाम्रो 5 5 10 मार्क्सको मैले सिकाएँ। 10 मार्क्सको मैले भनिहालेँ what is computer, what is input device, output device, keyboard, mouse, monitor, प्रिन्टरको टाइप्सहरू, डाटा भनेको के हो, primary data, secondary data, report भनेको के हो, यस्तो यस्तो कुराहरू पढ्नु होला। यति गरेपछि हाम्रो आजको त 20 मार्क्स त ढुक्क भयो। अब नेक्स्ट पार्ट तपाईँहरूले मलाई फलो गर्नुभयो भने मैले नेक्स्ट पार्टमा लिएर आउँछु 4 मार्क्सको हरेक क्वेसन सेपरेट सेपरेट भिडियोमा यसरी गर्ने यसरी गर्ने भनेर। त्यति बेलासम्मको लागि मलाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् होला है त। Thank you for watching, bye bye.